सबभन्दा अगाडि छुनेको मरे गए, भेट्टाउँदै भेट्टाएन। आउनु आउनु, खोला तरौँ खोला तरौँ, आउनु।
भन्छौँ।
तिमीहरू नेपाली भाषा, तिमी हौरी बागलुङ्गी भाषा, तिम्रो पर्वते भाषा है। आउँछ सबै बुझाउन।
शनि मात्र हाल्नु।
म्याडमहरू छाता बेच्न बस्नु भएको
लग्नुहुन्छ, लग्नुहोस्।
प्राइस कति हो?
200।
हाम्रो पनि पालो आयो, केटाकेटी हो खाने पालो। मेरो हितैषी साथीलाई भेट्ने साथी हो। Hi guys, welcome to my YouTube channel guys. म चाहिँ यति बेला स्कुलमै छु। यहाँ चाहिँ अब पूर्ण सरसफाइ तथा पोषणमैत्री टोलको लागि चाहिँ उहाँ जलजलाको अध्यक्षज्यूले बोलाउनु भएको छ, त्यही भएर चाहिँ हामी खाएर जाँदैछौँ। जलजलामा चाहिँ पूर्ण सरसफाइ र पोषणमैत्री टोल बनाउने भनेर कक्षा 4 देखि 8 सम्म अनि सम्पूर्ण शिक्षक शिक्षिकाहरू चाहिँ मिलेर जाँदैछौँ। अब सबैलाई है म्याडमहरूले, उहाँ चाहिँ सिमना म्याडम, उहाँ चाहिँ के अरे तिलचना म्याडम। हामी चाहिँ जान लागेको। हामीले चाहिँ अलि अगाडि नै थाहा पाएनौँ कि, त्यही भएर हामीसँग केही तयारी छैन। बस जे होस् कार्यक्रममा सहभागी हुन जाँदैछौँ। लाइनमा हिँड, लाइनमा हिँड, लाइनमा हिँड। हाम्रो स्कुलबाट चाहिँ सुरुवात हुँदैछ। हाम्रो नैतुल आधारभूत विद्यालयबाट हामी चाहिँ खार मावि हो कि के हो? खार लोगा मावि हो? ए अँ, लोगा मावि त मैले देखेको छु। गाइस, हामीलाई चाहिँ जिरो टाइममा थाहा भयो, त्यही भएर हामी केही तयारी छैन। एउटा ब्यानर मात्र छ अनि यही बोरामा फोहोर अलिअलि टिप्दै टिप्दै जाने भनेर हिँडेका छौँ। अब नारा लाउनु चाहिँ अलिक पर ढिलमा गएर लाउने भनेको छौँ। गाह्रो भयो उकालो चढ्नलाई। सबभन्दा अगाडि छुनेको मरे गए, भेट्टाउँदै भेट्टाएन। कति छिटो हिँडेको यो दुईजना ब्यानर समातेकोहरू झन् हिँड्न नसकेर ट्याक्क लगाएर। हेलो, हाई, मरिगए, भेट्टाउन सकेको छैन त्यो ब्यानर समातेकोलाई। ऊ त डिल क्रस गर्नुपर्छ हामीले। यो डिल पारी हो हामी जाने। असमान सर र बम सर चाहिँ अगाडि अगाडि जानु छ, म चाहिँ मरिगएँ, भेट्टाउन सकेको छैन। बाटो के गाडी हिँड्ने बाटो यस्तो छ कि त्यही भएर पारी देउराली डिलबाट हिँडेर आउनुपर्छ घर जाँदा पनि। मौसमले चाहिँ साथ नदिला जस्तो छ, पानी मसिनो पानी झर्दैछ। यो जलजलालाई पूर्ण सरसफाइ र पोषणमैत्री टोल बनाउने भनेर भन्नु त भएको छ, तर यो कार्यक्रम राखिसकेपछि सबै ठाउँमा पुग्नुपर्ने हो कार्यक्रम लिएर, तर यहाँ चाहिँ नैतुलमा चाहिँ आउनु भएन। सायद उहाँहरूको पनि आफ्नै प्रब्लम होला, परिस्थिति पनि त्यस्तै पऱ्यो होला। केही छैन, हामी चाहिँ जे होस् आफ्नो जिम्मेवारी के हो, कर्तव्य के हो निभाउन जाँदैछौँ। हिँड्दै जाने क्रममा एउटा अलि खोला भनौँ कि अझै झर्ना जस्तो न खोला जस्तो छ। यहाँ चाहिँ सिन राम्रो आउँछ कि, त्यही भएर यहाँ चाहिँ अलिकति फोटोसुट गरेर फोटोसुट कार्यक्रम गर्छौँ अनि चाहिँ जान्छौँ। पानी पर्छ भनेर आया बचाउ।
आऊ त अरू पछाडि, यहाँ पछाडि।
श्री नैतुल आधारभूत विद्यालय। लाइनमा जाउँ है। हाम्रो हेड सर, हाम्रो लक्ष्मण सर। औ औ औ बाजे बुढो हुनुभयो कि क्या? बुढो हुनुभयो कि क्या बाजे? आउनु आउनु। ए भगवान्, पानी आउँदैछ, पानी पर्दैछ। फोटोसुट गर्नु भनेर माथि माथि गइरहेछौँ विद्यार्थीहरू। आउनु आउनु, खोला तरौँ खोला तरौँ, आउनु। बिस्तारै आऊ, बिस्तारै आऊ। ए हामीले यहाँ बोट दिएका छन्। हाई मनिष। खोला, यो खोलाको नाम के हो भन्ने पनि थाहा छैन।
कार्यक्रम त्यहाँ चलिरहेको छ, झन्डै लड्नु भएन। ल फेरि लाइनमा लाइनमा हिँड त। यस्तो भइसकेछ कि हालत खराब भइसकेछ कि यो बाटो। अनि हामी टाढाको मान्छेहरूलाई त गाह्रो हुन्छ नि, तलबाट के अरे फौलार बजारसम्म चाहिँ हामी लगभग दिउँसो 1-2 बजीतिर आउँछौँ, आइपुग्छौँ। अनि त्यहाँबाट माथि आउँदाखेरि चाहिँ गाडी कहिलेकाहीँ ढिलो हुन्छ कि, एकजना दुईजनालाई कुर्न पर्यो, त्यस्तै कारणले ढिलो हुन्छ। अनि त देउरालीमा झारिदिन्छ हामीलाई, यता गाडी आउँदैन, किन भन्दा बाटोको हालत चाहिँ यस्तो छ कि। अनि रात पर्छ, अनि हामीलाई त गाह्रो हुन्छ नि। सो यो बाटो चाहिँ लगभग असोजतिरबाट बन्छ होला भन्नुभएको छ सायद। यहाँ अलिकति पहल गर्नुपर्ने हो कि यो अहिले बर्खायाममा बनाए पनि फेरि झरी त्यस्तै पर्छ, फेरि पनि बाटो त्यस्तै हुन्छ भनेर हो कि मलाई चाहिँ थाहा भएन। तर यो रोड बाटो चाहिँ बनाउनु पर्ने हो जस्तो लाग्छ है मलाई चाहिँ। यताको जलजलाको वडा अध्यक्षज्यूहरू, यता नैतुलको सम्पूर्ण बासिन्दाहरूले चाहिँ पहल गर्नुपर्छ जस्तो लाग्छ मलाई यो रोडको अवस्था देख्दा। बिचरा उहाँ के अरे कृषकहरूलाई पनि त उस भएको छ, त्यहाँबाट काँक्रो बोकेर त्यहाँ देउरालीसम्म पुग्नुहुन्छ कि, यस्तो दुःख छ त्यहाँसम्मको दुःख। अनि तल बजारमा फेरि त्यो सबै बिक्ने हो कि होइन, कम मूल्यमा जान्छ होला फेरि घाटा। त्यही भएर चाहिँ यो रोडमा चाहिँ अलिकति ध्यान आकर्षण गर्नुपर्छ होला जस्तो लाग्छ यार मलाई। यस्तो रोडको अवस्था, भगवान् यस्तो बनाइदिएको छ कि बर्खामा सधैँ यस्तै हो अरे फेरि। खाऊ का पानी खाऊ, खाने होइन?
हामी खाइसक्यौँ।
लौ समात पनि
यहाँ चाहिँ चिसो छ।
के नु
सफै छ। खाइन ल।
मलाई म त थाकेँ।
सक्नु पर्यो नि ल। अहिले फेरि मैले ल्याइदिउँ ल त। ल आछु। कताबाट हो र? यता त
केटाको जातै फटा जाति।
छिटो गर्न मात्रै पाइयो। खान्छु म पनि। हुँदैन म खान्छु पहिला।
कति छिटो हिँडेको र हामीले भेट्टाउनै सकेनौँ। यो नाङ्लो उन्ने चोया यसरी भिजाउँदो रहेछन् क्या त। जुगाउलाई अलि हेरेर खाऊ। यो के बुन्ने केटा हो?
डाली डाली डाली
डाली डाली बुन्ने कुरोलाई चाहिँ यसरी मैले भिजाएको देख्छु त पारी गाउँमा, अनि यहाँ पनि देख्छु। ल सबैले फालेर गयो। देउरालीको यहाँ बाटैमा यस्तो ठुलो भत्किएको छ, यहाँ हिँड्ने बाटो पनि सानो छ क्या, गाडी त परै जाओस्, यसलाई अब कसरी भन्ने हो,
ओ छिटाइदिएको
छक्क पर्नु कि।
चालु।
यस्तो ठुलो भत्किएको छ यहाँ, सानो सानो गोरेटोबाट मान्छे मात्र हिँड्ने, त्यही पनि माथिबाट आउला जस्तो हो। पानी परेको टाइममा चाहिँ यहाँ हिँड्दा चाहिँ डरै हुन्छ।
मन
सुजन हेलो हाई।
हाय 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 हाय
ल होइन, यस्तो बाटोमा हिँड्नुपर्छ ल अब यो बर्खा मासको बाटोमा। बर्खा मासको बाटो यस्तै हो, यस्तै। ए माथि माथि नजाऊ न। ए यस्तो सानो बाटो छ, माथिबाट आउला जस्तो कि। अब राम राम, यत्रो होल छ यहाँ, होल आएको छ यत्रो ठुलो।
अनि
आहा नि भाइ, के छ हालखबर?
ठिक छ हिरो हो नि त, हिरो हिरो हो नि त हामी। म कस्तो छु मेरो हिरो छु क्या?
हिरो, तिमी सुपरस्टार राजेश हमाल जस्तो छौ।
यो
यिनी त झन् खेलो प्रेती जस्तो छन्,
हगेको गोबर जस्तै
हगेको गोबर जस्तो छोरा मान्छे।
तिमी बरु पाउडर जस्तै बोल्न।
तिमी बागलुङ्गे हो नि?
म
हो, पर्वते र बागलुङ्गेको बोली कम्पिटिसन गर्ने हो।
ल ल ल ल ल ल
यहीँ जान
जान मुला
मुला रे। ल भन, कहाँ छ त्यो छोर तिम्रो?
होला।
ए तिम्रो भन्छु मैले, तिमीहरू भन्नेलाई के भन्छ तिमीहरूले?
हामी तिमी उरी भन्छौँ,
हौरी? तिमी हौरी रे।
तिमीहरू भन्छौँ।
तिमीहरू नेपाली भाषा, तिमी हौरी बागलुङ्गे भाषा, तिम्रो पर्वते भाषा है। ल अरू अरू अरू
अनि अरू कहाँ छ कहाँ?
यहाँदेखि त्यहाँसम्म। ल यो बोली भन त बागलुङ भाषामा।
यहाँदेखि त्यहाँसम्म कहाँ?
कहाँ होइन क भन्छौ तिम्रोले। यहाँदेखि यहाँ त्यहाँ तकन भन्थ्यौ है अस्ति नै त,
पर्वते भाषा कहाँ?
त्यहाँ तकन भन्थ्यौ है अस्ति त।
त्यहाँ त कान
अँ
हामीलाई त यहाँ त के हाम यहाँ के भन्छौँ, जाके आके
अँ जा के भन्नु, जाक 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 भन्छ,
आइछिन् जाउ को हाम तिमी भन्ने मान्छेलाई हामीले जाउ के भन्छौँ नि, आऊ के जाउ के आऊ के लौ के खाउ के भन्छौँ नि।
जाऊ के भन्छौ?
तिमी भन्नेलाई त भन्नेलाई पो जाक आक।
हामीले त त भन्नेलाई नि के भन्छौ के, जाके भन्छौँ कि हामीले, तिमीहरूले जाक भन्छौ के,
ए तपाईँहरूले के भन्नुहुन्छ?
जाके भन्छु के।
ए
गएछ हामी देउराली छौँ, बाजा समूहलाई कुर्दैछौँ यहाँ देउरालीबाट। अनि यहाँ देउरालीबाट चाहिँ नैतुल एकदम मजाले देखिँदो रहेछ क्या, त्यही भएर म तपाईँहरूलाई देखाउन गइरहेको छु है नैतुल। ऊ यो नैतुल आधारभूत विद्यालय मैले पढाउने स्कुल। अनि यता यता घरहरू यो कुनामा छन् गोराचार, यतातिर माथि, अनि यता कुना कुनातिर, अझ यो साइडको उता पनि छ नैतुल। नैतुल भुसाल खर्क भन्ने छ। अनि बाजा समूहलाई हामीले कुरेको, बाजा समूह चाहिँ त्यहाँ आइपुग्नु भएको छ। अब हामी सबै जम्मा भएर जान्छौँ। ल बाजासँग हामी भेट्ने हो है, बाजा समूहसँग। को बजाउने? ए हाम्रो ससुराले नि बजाउँदो रहेछ। नैतुलको बाजा समूह है गाइस। ल सकियो। शशिराम यता आउनु। कहिले सिकेको? कहिले सिकेको?
मैले अस्ति नै यो मेरा
कहिले? अस्ति नै सानैबाट बजाउँछौ र? सबै आउँछ सबै बजाउन?
शनि मात्र हाल्न।
ए ल ल बजाउ बजाउ।
बनाएर ल्याउनु भयो रहेछ उहाँहरूले। हामीले त जिरो टाइममा थाहा भएर यस्तो नगरेको के। नमस्ते दाइ। उता उता पनि धेरै। नमस्कार नमस्कार
ल यिनीहरूको पछाडि लागौँ अब।
नमस्ते न।
नमस्कार नमस्कार।
ल पूर्ण सरसफाइ र पोषणमैत्री टोल घोषणा गर्ने आज कार्यक्रम रहेको छ। वडा अध्यक्षज्यूहरू अरू अरू लोगामामीको टिचर पनि हुन्छ, अरू अरू गुफातिरका। यहाँ नारा लगाइँदैछ साथीहरू। म चाहिँ माथिबाट पक्कै पनि यता मासिका हुनुपर्छ, यता मासिकाको ड्रेसहरू लगाउनु पर्छ। उहाँ व्हाइट ड्रेसमा चाहिँ हाम्रो जलजलाको वडा अध्यक्षज्यू हुनुहुन्छ, मिलन रेशमी। गाइस हामी यति बेला चाहिँ ठ्याक्क लौका मामीको ठ्याक्क छेउमा आइपुग्यौँ, तर यहाँ चाहिँ पानी परिदियो के, एक्कासी पानी परिदियो। त्यही भएर म चाहिँ यहाँ पछि पछि चाहिँ सबै नारा लगाउने विद्यार्थीहरू सबै अगाडि छन्। लौका मावि के अरे के भन्छ गुफा आधारभूत विद्यालय अनि नैतुल तिनवटा स्कुलको। ल बल्ल खाजाको व्यवस्था भोक लागेको छ तिमीहरूलाई?
गोरीमाला नि देखेँ म्याडम भोक लागेको छ। कति भिडियो गर्नुहुन्छ मिस?
हजुर हेलो।
यस ठाउँले जान उनीहरूलाई
नैतुल बेसिक स्कुलका विद्यार्थीहरू यता छन्, यता पनि हेर न लुकेको फेरि सन्ध्या पुन
कति टाढा खाने दाइकोमा सुन
एउटा पुनमा भेट्टा छु, अरू त के अरे के दर्लामी सिरिस यिनीहरू परे सुनर, यिनी पनि पुन परिन्। मिठो ह खाजा?
मिठो गुलिया
मिठो ह?
गुलिया।
सन्ध्या छ मिठो ह? हामीलाई त कहिले हो पाउने। म्याडमहरू छाता बेच्न बस्नु भएको हो?
लग्नुहुन्छ लग्नुहोस्।
प्राइस कति हो?
200, 200, 500मा किनेको 200, सेकेन्ड ह्यान्ड 200मा त घाटा लाग्छ।
आज आयो है साथी हो।
बस्नुभयो भलट्टै भुइँमा।
हाम्रो चाहिँ पानी परेर एउटाले समाउने एक गाँस खाने, फेरि अर्कोले समाएर एक गाँस खाने। हाम्रो पनि पालो आयो, केटाकेटी हो खाने पालो।
तिमीहरूभन्दा मिठो रहेछ हाम्रो। खाने होला, खाँदा खाऊ। कति मिठो रहेछ।
मेरो हितैषी साथीलाई भेटेँ साथी हो। उहाँ चाहिँ लोगा के अरे लोगा होइन गुफा नि, गुफाबाट, म चाहिँ नैतुलबाट हो।
लगा होइन गुफा स्कुल
हामी चाहिँ कति कति तालिममा होइन लास्ट पटक भेटेको, त्यहाँबाट त भेटिरहेको थिएन, बल्ल आज भेट्यो।
हो लास्टमा एकै दिन नियुक्ति भएको होइन।
एकदम खुसी छ म। सर आउनुहुन्छ कि हुनुहुन्न? म पनि त्यस्तै छ साथी, के गर्नु।
कहिले कहिले सर आज।
ठिकै छ तर होइन म्याम?
ठिक छ मेरो त।
मेरो पनि ठिकै छ, ठिक ठिकै बनाउनु ठिकै हुनु पर्यो।
ल अब हामी चाहिँ अब खाजाहरू पनि खाइसक्यौँ। अब चाहिँ आफ्नो
विद्यालयतिर।
ठाउँतिर लाग्ने बेला भइसक्यो अब। ल के भन्नु छ हजुरलाई?
यति नै हो मेरो त।
त्यो ल धन्यवाद, खुसी लाग्यो, खुसी लाग्यो।
भेट भयो, खुसी लाग्यो, फेरि भेट होस्।
भेट्ने हो नि फेरि फेरि नि।
हो।
हाम्रो त कस्तो लामो देखियो विद्यार्थी हाम्रो पनि छन् यहीँ नैतुलको। सबैभन्दा तल चाहिँ गुफाको, यहाँ चाहिँ लुगाको धेरै छन्। अनि हाम्रो नैतुलको चाहिँ यता। बाजा नाच आयो। नैतुलको बाजा हो है यो बाजा चाहिँ। हाम्रो विद्यार्थी यता।
घर आँगन विद्यालय हाम्रो, सफा राखौँ घर आँगन विद्यालय हाम्रो। सरसफाइ गर्यो भने स्वास्थ्य हुन्छ राम्रो। म त राइजोमा झुमा क्यामस क्या के छ हो राइजोमा।
हामी त कार्यक्रमबाट फर्किएको साथीहरू, कार्यक्रम पनि लगभग भ्याइयो। अहिले चाहिँ घाम लागेको छ, दिउँसो चाहिँ पानी परेर डिस्टर्ब गरिदियो कार्यक्रम पनि। कस्तो न कस्तो भयो यो पानीले डिस्टर्ब गरेर। के भयो केटी हो? अब हामी चाहिँ घर फर्किँदैछौँ, अब नैतुल पुग्ने हो। अब गाइस हामी चाहिँ यो बिच बाटोमा छौँ, यहाँ गाडी कुरेको सामान लाने भनेर। हामीलाई चाहिँ एकदम रात पर्ने भएको, त्यही भएर हामी चाहिँ यहीँ बाटोमा छौँ। एकदम रात पर्ने भएको कारणले मैले यो भ्लगलाई चाहिँ यहीँ टुङ्गाउन खोज्दैछु। सो गाइज हामी चाहिँ फेरि अर्को भ्लगमा, सायद तिजको भ्लग आउँछ होला सायद, त्यति बेला चाहिँ भेटौँला है। Guys bye bye.